भनिन्छ नि, एउटै कोखबाट जन्मेका दुईवटा जुडुवा सन्तानहरूको त भाग्य मिल्दैन भने बाँकीको भाग्य झन् कसरी मिल्छ होला। हेलो एभ्रिबडी, नमस्ते, it's me your busy bro Bijan Shrestha. आउनुहोस् केही राम्रो सुनौ। आजको कहानी रहेको छ एउटा राजाको। राजाको मनमा पनि एक दिन यस्तै सोच आउँछ होइन। राजाले सोध्छ, म जन्मेको दिनमा, म जन्मेको समयमा त अरू पनि बच्चाहरू जन्मेको होला, किन त्यो बच्चाहरू आज राजा छैनन् र म चाहिँ राजा छु भनेर उसको मनमा चाहिँ यो कुराले एकदमै खोट खान्छ होइन। खाइसके पछाडि उसले के गर्छ भन्दा आफ्नो राज्यमा जति पनि विद्वानहरू हुन्छ होइन, जति पनि राजा मन्त्रीहरू हुन्छ, सबैलाई चाहिँ बोलाएर चाहिँ के भन्छ भन्दा चाहिँ यही प्रश्न गर्छ, किन म सँगसँगै जन्मेको बच्चाहरू चाहिँ राजा छैनन्, म चाहिँ राजा छु त भनेर सोद्धाखेरि चाहिँ यत्तिकैमा चाहिँ कोही पनि बोल्दैन। र एउटा विद्वानले चाहिँ के भन्छ भन्दा चाहिँ, राजा हजुरको यो प्रश्नको उत्तर चाहिँ हामीले होइन, तपाईँ जङ्गलमा जानुभयो भने चाहिँ एउटा साधु महाराजा भेट्नुहुन्छ, त्यो साधु महाराजाले चाहिँ तपाईँको यो प्रश्नको उत्तर चाहिँ दिन सक्नुहुन्छ भन्छ होइन। यति भनिसके पछाडि चाहिँ राजा आफ्नो प्रश्नको उत्तर जान्नलाई यतिसम्म इच्छुक हुनुहुन्थ्यो कि राजा चाहिँ घोडा चढेर जङ्गलतर्फ लाग्छ। जङ्गलतर्फ गइसके पछाडि चाहिँ एक दिनको हिँडाइ पछाडि राजाले चाहिँ एउटा साधु महाराजालाई चाहिँ जङ्गलको बिचमा भेट्छ होइन। भेटिसके पछाडि चाहिँ उसले देख्छ होइन, त्यो साधु महाराजाले चाहिँ बलिरहेको कोइला चाहिँ निकाल्दै खाँदै गरेको देख्छ होइन। यतिकोमा चाहिँ राजालाई एकदमै आश्चर्यचकित हुन्छ होइन। त्यही पनि नजिक गएर साधु महाराजाको नजिक गएर चाहिँ भन्छ होइन, साधु महाराजा प्रणाम भन्छ होइन। अनि भन्छ होइन, म जान्न चाहन्छु मसँगै जन्मेका बच्चाहरू चाहिँ किन राजा भएनन्, म चाहिँ किन राजा भयो भनेर चाहिँ उसले भन्छ होइन। प्रश्न सुन्ने बित्तिकै चाहिँ साधु महाराजाले चाहिँ के भन्छ भन्दा चाहिँ, तँ यहाँबाट गइहाल, यदि तँलाई तेरो प्रश्नको उत्तर जान्नु छ भने यहाँबाट जा, 1 किलोमिटर पर चाहिँ एउटा जङ्गलको बिचमा एउटा सानो घर देख्छस्, त्यो घरमा चाहिँ एकजना जोगी बसेको हुन्छ, त्यो जोगीलाई सोध्नु, त्यो जोगीले तिम्रो प्रश्नको उत्तर दिन्छ भनेर भन्छ होइन। हुन्छ महाराजा भनेर चाहिँ ऊ चाहिँ त्यहाँबाट निक्लिएर जान्छ होइन। निक्लिएर गइसकेपछि नभन्दै 1 किलोमिटर पर चाहिँ एउटा सानो घर देख्छ होइन, झुपडी होइन, जङ्गलको बिचमा। त्यहाँ चाहिँ एउटा जोगी चाहिँ आफ्नै मांसपेशी हुन्छ नि जुन अङ्गहरू चाहिँ निकाल्दै निचोर्दै खाइरहेको देख्छ होइन। अनि महाराजालाई बडो चकित हुन्छ होइन, डराउँछ, डरै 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 हजुर मलाई चाहिँ साधु महाराजाले पठाउनु भएको, तपाईँले मेरो प्रश्नको उत्तर दिनुहुन्छ अरे, म जान्न चाहन्छु मसँगै जन्मेको बच्चाहरूको भाग्य किन मसँग मेल खाँदैन, उनीहरूको भाग्य फरक छ र मेरो भाग्य फरक छ भन्दा चाहिँ त्यो जोगीले के भन्छ भन्दा चाहिँ, तँ यहाँबाट गइहाल, तँलाई जान्नु नै छ भने अलिकति पर जा, त्यहाँ पर एउटा सानो गाउँ हुन्छ, गाउँमा चाहिँ 4-5 वर्षको बच्चा चाहिँ अहिले मर्न लागेको अवस्थामा छ, त्यो बच्चालाई सोधिस् भने त्यो बच्चाले चाहिँ तेरो प्रश्नको उत्तर दिन्छ भनेर भन्छ नि। हुन्छ हजुर भनेर चाहिँ महाराजा चाहिँ के गर्छ, आफ्नो प्रश्नको उत्तर त जान्नु छ उहाँलाई, अनि चाहिँ रातारात के गर्छ, त्यो गाउँतर्फ लाग्छ। नभन्दै त्यो गाउँमा चाहिँ एउटा बच्चा चाहिँ 4-5 वर्षको बच्चा चाहिँ मर्न लागेको अवस्थामा रहेछ होइन। वरिपरि सबै उसको आफन्तहरू, आमा रुँदै रहेछ होइन, वैद्य पनि साइडमा रहेछ। अनि गएर चाहिँ राजाले के भन्छ भन्दा चाहिँ, हजुर मलाई हजुरले बताइ बक्सियोस् होइन, मलाई चाहिँ यो साधु महाराजाले चाहिँ पठाउनु भएको, तपाईँले मेरो प्रश्नको उत्तर दिनुहुन्छ अरे, म जान्न चाहन्छु किन मसँग जन्मेका बच्चाहरू, किन अरू बच्चाहरूको चाहिँ भाग्य चाहिँ मेरो जस्तै छैन भनेर भन्दा चाहिँ के भन्छ भन्दा त्यो बालक चाहिँ एकदम मुस्कान दिएर चाहिँ होइन, हाँसेर भन्छ, महाराजा तपाईँ, म र दुईजना जुन साधु महाराजा र जोगी हुनुहुन्छ, हामी चारैजना 7 पुस्ता अगाडि चाहिँ होइन, 7 जन्म अगाडि चाहिँ हामी एउटै राजा थियौँ, एउटै खानदानको हामी सबैजना राजा थियौँ। एक दिन हामी शिकार गर्ने क्रममा चाहिँ जङ्गलमा हामी भौतारिन पुग्छौँ र यत्तिकैमा चाहिँ 4 दिन पछाडि बल्ल तल्ल गरेर हामी एउटा हुन्छ नि रोटी चाहिँ हामीले फेला पार्छौँ। खाना लागिरहेको बेलामा चाहिँ एउटा भिखारी र जोगी चाहिँ आएर हामीसँग रोटी माग्नुहुन्छ होइन। रोटी माग्नुहुँदा चाहिँ हाम्रो जेठो दाइले चाहिँ के भन्नु भन्छ, म तिमीलाई मेरो रोटी किन दिनु, म तिमीलाई रोटी दियो भने म चाहिँ के खानु भनेर भन्नुभएको थियो। त्यही भएर चाहिँ आज कोइला खाँदै हुनुहुन्छ। अनि हाम्रो साइलो दाइले चाहिँ के भन्नुभयो भन्दा चाहिँ, म तिमीलाई मेरो रोटी दिएन कि म चाहिँ मेरो मासु निकालेर खानु भनेर भन्नुभएको थियो। त्यही भएर आज मासु निकाल्दै खानुभएको छ। र मसँग माग्दा चाहिँ मैले के भनेको थिएँ, म तिमीलाई मेरो रोटी दियो भने म त खान नपाएर मर्छु भनेको थिएँ। आज म यो स्थानमा छु, हजुर मात्र एकजना हुनुहुन्थ्यो जसले चाहिँ आफ्नो रोटी आफूले नखाएर चाहिँ त्यो जोगीलाई चाहिँ दिनुभएको थियो। र जोगीले खाएर भ्याइसकेपछि जाँदा जाँदै चाहिँ एउटा आशीर्वाद दिनुभएको थियो कि हजुरलाई हजुरको कर्म अनुसार चाहिँ हजुरको भाग्य बनोस् भन्नुभएको थियो। त्यही भएर आज हजुर चाहिँ राजा हुनुहुन्छ, हामी चाहिँ यो अवस्थामा छौँ भनेको थियो होइन। हो, आजको यो सानो कथाबाट चाहिँ जिन्दगीको धेरै ठुलो पाठ सिक्न सकिन्छ। हो, जिन्दगीमा आफै सोच्नुहोस् त, तपाईँको अहिले चलाइराख्नु भएको मोबाइलमा रङ पासवर्ड हान्यो भने त मोबाइल खुल्दैन भने जिन्दगीमा तपाईँले गलत काम गरेर तपाईँको भाग्य चम्किन्छ भनेर कसरी सोच्न सक्नुहुन्छ? हो, जिन्दगीमा यदि राम्रो बन्न चाहनुहुन्छ र राम्रो भाग्यको आशा गर्नुहुन्छ भने राम्रो काम गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्दै म फेरि पनि यस्तै मोटिभेसनल स्टोरी लिएर तपाईँको माझ आउनेछु। त्यतिन्जेलसम्म तपाईँलाई आजको कथा कस्तो लाग्यो, राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला र हाम्रो पेजलाई पनि लाइक गरिदिनु होला, साथीहरूको लागि सेयर गरिदिनु होला भन्दै म फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म यस्तो काम गर्नुहोस् कि दुनियाँ तपाईँको फ्यान बन्नु। Thank you so much.